उफ्रिनु मात्रै होइन, भालेपोथी हुन् कि होइनन् भनेर यहाँ धेरैले शङ्का गरेर कुराहरू पनि उठाए है। गर्दाखेरि आपसमा पछि जोडिएरै बसिराखे। भालेपोथी रचन पनि सबैलाई यकिन भयो। त्यहाँबाट अनि
पछि बिहे गरेपछि उनीहरू जोडेर पनि बसे।
पहिल्यै जोडिए। यहाँ तामाको ताउलीमा दुईजना राखियो के अरे पानीमा।
बिहा गरेर सम्पन्न गराइयो। खुला यति यति पानी रोटो बनाएर त्यहाँ भ्यागुता र भ्यागुतिनीलाई बुढाइयो।
अर्को त्यही हो, अर्को त्यो कसार हो, अर्को त्यो। अब के चाहियो?
पानी आउला, त्यही पनि भ्यागुताको बिहा र पानी पऱ्यो भने त के के नै हुन्छ, हामी खान पाउँछौँ, फ्यामिली पाल्न पाउँछौँ कि भनेर मात्र त्यो गरेको हो कि।
भल भल त्यो आँसु आउने, यसरी बटारिने, यसरी यहाँ छल छल्ती पसिना आहा है। खेलेको र त्यसले नि उहाँ
बुहारी के के भन्छ नि, एउटा गीत छ नि, कति राम्री के भन्छ नि, एउटा छ नि त्यो रत्यौली, त्यसलाई चाहिँ कसरी भन्नुभयो तपाईँहरूले चाहिँ हिजो?
बिहा गराउँदा हामी थियौँ 60-70 जना थियौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार, पोखराको 32 नम्बर वडाबाट आजको यो भिडियो तपाईँलाई देखाउँदैछु। यो वडामा चाहिँ खास समस्या भनेको आकाशको पानी नपर्नाले गर्दाखेरि सिँचाइमा एकदमै समस्या परेको छ। आज साउनको 8-10 गते पुगिसक्न लागिसक्यो, तर पनि यहाँका खेतहरू पूर्ण रूपमा रोपिएका छैनन्, सिँचाइ भइरहेका छैनन्, पानी पनि एकदमै कम परेको छ, कुलोमा पानी नै छैन। त्यसैले स्थानीयहरू मिलेर भ्यागुता र भ्यागुतीको भालेपोथीको विवाह गरिदिनु भयो। स्थानीयहरूले विवाह गरेपछि धन्न पानीको सङ्केत भने केही देखिएको छ, कुलामा थोरै भए पनि पानी आएको छ होला। किंवदन्ती अनुसार भ्यागुता र भ्यागुतीलाई बिहे गरिदियो भनेदेखि उनीहरूको समाचार सम्प्रेषण भएर पानी पर्थ्यो रे, तर किंवदन्तीलाई विश्वास गरौँ या नगरौँ, अलिकति भए पनि पानी परेछ। यहाँनिर एउटा जग्गा बनाइएको छ दर्शक महानुभावहरू। यो जग्गामा हिजो भ्यागुताको बिहे यति धुमधामका साथ बनाइयो कि यहाँका स्थानीयहरू दुवै पक्ष भए, एउटा माइती पक्ष भए र अर्को केटा पक्ष भए, दुवैजनाले दुवै पक्षबाट एकदमै रमाइलो भयो। भोज भतेरसम्म पनि गर्न भ्याउनु भयो उहाँहरूले, भएन भनेर रत्यौली पनि खेल्नुभयो। त्यो पनि पानी मगाइदेऊ भनेर, पानी परिदियोस् भनेर स्थानीय जनताले, स्थानीय सरकारले केही गरेन हामीलाई, अब आकाशको पानी नभइकन यहाँबाट नहुने भयो भनेर उहाँहरूले त्यसै विषयवस्तुसँग सम्बन्धित रहेर रत्यौली पनि खेल्नुभयो। सँगै अर्को एउटा रोचक पक्ष के भएछ भने यहाँनिर यहीँको एकजना महिलालाई शिव भगवान पनि उत्रिनु भयो अरे त्यही बेलामा। अनि त्यसपछि उहाँले पानी खान खोज्नुभयो अरे। पानी खान खोजेपछि यो ठाउँमा चाहिँ माटो ल्याऊ, म हेराउँछु, अब यहाँ पानी पार्छु भनेर शिव भगवानले प्रतिबद्धता जनाएर उहाँ चाहिँ जानुभयो अरे। दर्शक महानुभावहरू, आजको भिडियो पोखराको 32 नम्बर वडाबाट भ्यागुता र भ्यागुतीको बिहे।
सिक्का थिए कि सिक्का चाहियो, सिक्का चाहियो।
यो टापुतिर बस्ने मान्छेहरू त बेहरी भाग्यमानी हुन्छन् नि भन्छन् त फेरि।
भाग्यमानी भएर त यो पानी आएर बिउ डढ्यो र रोप्न पाइएन त।
हो है, भ्यागुताको बिहे
कसरी गर्नुभयो तपाईँहरू चाहिँ कुन पक्ष हुनुहुन्थ्यो?
हामी त कतै न कतै हेर्ने बस्छ।
हेर्ने पक्ष
हेर्न त यति त भइयो नि, अब दुलातिरका ऊ माथितिरका थिए, दुलैतिरका यतैका।
यतैका थिए।
तपाईँहरू दुलैका?
हामी दुलैका। दुलैलाई सिन्दुर राखिदिए उताकाले, अनि दुबाको माला लगाइदिए, सिन्दुर राखे। अनि कामकाज सबै सिद्धिसकेपछि ल सफल होस्, राम्रो होस्, हामीलाई यस्तो बिउहरू डढिसक्यो, अब हामी यस्तो दुखी छौँ, उसमा सबै थोक मल बिउको नि ऊ होस् भनेर त्यहाँ उ गरेर अनि देखाइयो।
सिँचाइ पाइयो, सिँचाइ आओस् भन्ने त्यही हो।
अनि सिँचाइ चाहियो हामीलाई, यस्तो भयो खोलाबाट अब केहीको सुविधा भयो, हामीले वहीँबाट पानी तानेर रोप्थ्यौँ।
के भन्ने हो र अर्को।
यो अब पम्पसेट त छन्, पानी नभई भएन, पानीको उनाले
हजुर
सानो पम्पसेट हुनाले
त्यस्तो भएर
हजुर।
भएन।
बिहा गरेर सम्पन्न गराइयो। खुला यति यति पानी रोटो बनाएर त्यहाँ भ्यागुता र भ्यागुतिनीलाई बुढाइयो। बिहा सम्पन्न भएपछि बेलुका अनि अलिअलि सम्पन्न भएको के भएर यत्तिको पानी आज आयो।
बिहानी पख आएको बेलुकै नि होइन।
अनि रतेउली पनि खेल्नुभयो अरे भन्ने सुने, त्यो बुहारी के के भन्छ नि, एउटा गीत छ नि,
खेलेको रतेली नि उहाँ कामकाज कति छोडेन। अँ अँ
कसो अरे
कति राम्री के भन्छ नि, एउटा छ नि त्यो रतेउली, त्यसलाई चाहिँ कसरी भन्नुभयो तपाईँहरूले चाहिँ हिजो?
त्यो त भनेन हामीले।
हिजो बुहारी त होइन
के पानी लगाइदियो भनेर भन्नुभयो कि के भनेर गाउनु?
त्यही पानीकै बारेमा भनेको हो।
के हो, हाम्रो 4 रोपनी जग्गा, 4 रोपनी 4 आना
400 रोपनी पानी दिनु इन्द्रेणी बाँझै रह्यो, 400 रोपनी
400 रोपनी बाँझै छु नि।
खै गाउनुहोस् त अलिकति, गाउनुहोस् त हिजोको त्यो तपाईँलाई आउँछ होला
त्यही हो। मलाई त आउँदैन भाका लाउन।
मलाई नि आउँदैन,
योभन्दा अगाडि थाहा थियो यसरी बिहा गरेको?
मलाई त केही थाहा थिएन बाबु। उहाँ चितामतिर ल बिहा अरे अरे, अनि त्यो के अरे बुढी पक्षकी पाहुनी रहेछ अरे, अनि डिबो दियो अरे भन्ने सुनेको थिएँ।
भ्यागुताको।
अँ त्यही सुनेको थियौँ। अनि त्यही भएर हुन्छ अरे भनेर हिजो अनि सबैलाई कामकाज त्यहाँ कोही कोहीले नआरेका माथि माथि पानी हुनेले अलिअलि नआरेका पनि ती फुकाउन लाएर अनि दिनभरि त्यहीँ नाचगान गर्ने बिहा गराउने गरियो।
हजुर, साउनै बिहा गर्नुपर्ने भयो।
अँ
साउन अब मान्छेको त गर्छन्, भ्याकुताको के गर्छ?
हो त अहिले त।
अब पानी पारिदिने उपलक्ष्यमा हो, साउनै हो है।
भ्याकुतैको मान्छेकै गरेको हाम्रो छोरा नातिको।
यी हाम्रा यी भ्यागुता
ए त्यही त, त्यो कस्तो भने अब साउनको पनि आज लगभग 8-10 लाग्नु लाग्यो,
हरि हरि
8 गयो कि आज होइन।
अनि 7-8
सात हो सात।
अहिलेसम्म खेत रोप्नु भएको छैन।
अहिलेसम्म खेत रोप्नु भएको छैन तपाईँ?
अह हेर्नु उता गएर बिउ डढेको जम्मै खिचेर लानु उहाँले के अरे केहीको सुविधा हुन्छ क्या छ हामीलाई अहिले अब भन्ने बित्तिकै नभए नि आगो परामा भइदिए हुन्थ्यो के अरे।
अँ
धाँजा फाटे फोटो खिचेर लान अब फोटो खिचेर लाने मात्रै हो कि अब बिउहरू पनि सुविधा।
के हो तपाईँहरूको यहाँ चाहिँ अब पानीकै समस्या हो है? कताबाट के गरेर ल्याउने केही त छ होला नि त, कहाँबाट ल्याउने?
अब खोलाबाट अब त्यो उस टङ्की सङ्की बनाएर पोखरी बनाएर हुन्छ कि यहाँ ढोड बिसिका लहन।
बाबु नफाल चप्पल, यो राक्षस के भएको?
हजुर,
हाम्रो यो ठाउँमा नि अब सुविधाहरू उसमा
औ त्यहाँ कत्रो फाँट छ बर रोप्नै पाएन, खेतै रोप्न पाएन त्यहाँ पारिपट्टि।
भएदेखि राम्रो हुन्थ्यो के।
समस्या चाहिँ समस्या हो।
हजुर पानीको सिँचाइको क्या अब यता ताल खोलाको यताबाट हुन्छ कि यता फुर्ची खोलाबाट हुन्छ, त्यही पानीको मोटरहरू
जेसुकै होस् पऱ्यो भुसी कुट्रुङ होस्,
हजुर,
त्यही सुविधा बनाइदिए हामीलाई राम्रो हुन्थ्यो क्या।
खानेपानी चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ?
खानेपानी त यो त अर्चलीबाट छ, अब यताबाट पनि छ।
छ खानेपानीको समस्या छैन, त्यही सिँचाइको लागि चाहिँ तपाईँहरूलाई समस्या, त्यही भएर भ्यागुताको बिहे गरियो।
खानेपानीको दुःख त छैन यहाँ, छैन। अँ सिँचाइको लागि मात्रै हो। हजुर अँ मान्छेले खाने त भएको थियो के अरे, फेरि सिँचाइलाई भएन के, त्यही
हजुर
पानी मात्रै खाएर भएन, माड पनि खानु पऱ्यो।
भएर।
हजुर, आमाले
त्यही
आमाले त पहिला पनि यस्तो भ्यागुता बिहा भएको त थाहा पाउनु भएको थियो होला।
मैले थाहा पाइनँ बाबु, हाम्रो पालामा पानी कति आउँथ्यो कति आउँथ्यो, अहिले मात्रै हो पानी नआएको।
अहिले मात्रै हो पानी नआएको?
आउन त कहाँ पोहोर परार नि धिप धिप त भइरहेको थियो,
परारै एक वर्ष जेठ वैशाखमा मकै डढ्यो भनेर
हजुर
यसरी पानी माग्दै स्याउला हल्लाउँदै धिकिर धिकिर पानी भएको पनि गाउरिया भोरेर अङ्खारा सारेर पानी माग्दै हिँडेको
भित्र त हर हर महादेव पानी देऊ भन्ने बाहिर आउने बित्तिकै त्यो आउने मान्छेले पानी छरिदिएर अनि आएको थियो कि त्यो बेलुका।
छरिदिएर अनि आएको थियो क्या।
अब हिजो त्यस्तै भयो, बिहान पख पानी आयो, त्यही हो कि अब विश्वास हो त्यही हो कि।
पूजा पनि लायौँ पानी आओस् भनेर मन्दिरमा दिउँसो पूजा लाएर बेलुका पानीमा आएको परारै के अरे।
हजुर हजुर,
अहिले यहाँ रोप्नै पाइएन।
त्यही भएर भ्यागुताको ढिलो चाँडो भए पनि बिहे गरिदिनु पऱ्यो भनेर बिहे गरिदिनु भयो।
बिहा गरिदिउँ।
अनि भ्यागुताको बिहे गरेर त उता फेरि बाढी आयो रे त आमा।
अब भरे भोलि फेरि समय भयो भने त हो
खै उता आयो अरे के अरे, हाम्रा पनि पानी त आयो के अरे, सानो ठुलो बाढी त आएन।
जे होस् बिहे गरेर फाप्यो।
फापे है क्यारे। अब आज एक दुई दिनमा हामीले रोप्न पाए बल्ल फाप्छ के अरे बाबु। यस्तो यतिको त
बिहान 4 बजे आयो क्या आज पानी?
आयो एकजनाले बल्ल बल्ल सबैको सल्लाह गरेर यतिको रोप्ने भयो। मोटर 3-4वटा त्यहाँ तेर्सिए खान, हजुरहरूले हेरेर जानु खिचेर जानु है।
हजुर हस्।
अब पाइप मात्रै ठड्या खाम, बिउ कोही कोही डढ्या कोही कोही अलि टाठा बाठाले अलि अलि रोप्छन् बल्ल बल्ल गरेर। यस्तो छ। अब भरे भोलितिर बेसाबले समय भयो भने भ्यागुताको बिहा फेरि फेरि नगरौँ ल, नत्र भने केहीको पूजा नि गर्दैनौँ।
आज त यस्तो पानी देख्न पाउनुभयो, हिजो त थिएन।
हिजो के थियो अरे आमा?
यहाँ यस्तो सुक्खा थियो कुलो, आज यति पानी देख्न पाउनुभयो।
भ्यागुताको बिहे गरेपछि पानी चाहिँ आयो।
यहाँ पानी यति आयो कुलामा। खेत खोल्याएर ल्याएका हुनु माथि बुढुवाको फाँट, बाबु सुन्नुभयो?
ल निर्माया, ल निर्माया
ल उहाँले चाहिँ तपाईँले ल ल गाउनुहोस् त अलिकति हिजोको भजन हिजोको त्यो भजन होइन रत्यौले।
ल नमस्ते है। हजुर गाउने। ए हिजोको भजन चाहिँ रत्यौले के अरे दिदी?
400 के रोपनी बाँधेर हो के भन्छ,
ए कसो पारेनन् इन्द्रजीले पानी, अनि बाँधेर 400 रोपनी।
बाँधेर है 400 रोपनी
पारेनन् इन्द्रले पानी, बाँझै रह्यो 400 रोपनी हो।
400 रोपनी ओहो ओहो भन्दा त्यहीमा टुक्का झिक्दै गाउँदै नाच्दै अरेको दिनभरि।
अनि अर्को
हिजोको त्यो यहाँ त्यत्रो मान्छेहरू हुनुहुन्थ्यो नि,
पढ्नु नि पढ्नु अर्को।
पाएन पानी 32को खेतले, केही गरेनन् यहाँका नेताले। त्यतै हो।
ए बिहामा चाहिँ अहिले चाहिँ यस्तो रतैले आयो।
रत्यौले किन भन्दा अब यहाँबाट भोट दिएर जाँदा यस्तो हेरेनन् के हेरेनन् नेताले हो।
हेरेनन् नेताले होला क्या नि,
अब यहाँबाट भोट दिएर जाँदा यसो गर्छौँ उसो गर्छौँ भन्छन् नि, तर यस्तो अवस्था छ। अब वहाँ खोलो छ ठुलो, त्यो खोलोबाट ठुलो बजेट पारेर के अरे टङ्कीहरू बनाउने बजेट पार्ने, अनि मोटर ठुलो ल्याउने भने त यस्तो समस्या हुँदैन नि त। त्यो पारी सबै बाँझै छ के
भ्यागुताको बिहे गर्नुपर्ने अवस्था आयो।
अवस्था आयो त्यो।
आएर गरियो। अब यहाँ के गर्नुपर्छ हजुरहरूले हेरिदिनु होला।
अब विदेशको भनौँ न भारतको सामान जति सबै विषादी हुन्छ, अनि नेपालमा नि अब कृषि देशमा नि अब गरिखान पाइएन, पानी भएन, सरकारले हेर्दैन, के गर्ने त्यो
खेती किसान गरेर खान नपासी
भ्यागु
अवस्था।
मालपानी
नत्र हामीले आफै उब्जाएर आफै खान सक्ने क्षमता छ यो ठाउँमा के।
हजुर
आलु हामीले घरबाटै बनाउँछौँ, अनि के अरे मुसुरोको दाल हुन्छ यहीँ, किन्न पर्दैन, तोरीबाट तेल पेलिन्छ किन्न पर्दैन,
चाहिने चिजहरू
हजुर
अब मोटरै लाएर धान फलाइन्छ, चामल किन्न पर्दैन। त्यहाँभन्दा त के गर्ने त नि त्यो। अझै पनि हामीलाई अझै हेरिदिनु भयो भने त्यहाँभन्दा बढी विकास गरेर यो हामीले उब्जाएको चाहिँ अन्त बेच्न नि सक्छौँ कि, त्यो
हामीलाई
त्यो सम्भावना छ
चाहिँ हामीलाई सम्भावना छ सुविधा भयो भने।
यही सिँचाइकै सुविधा भएन हामीलाई, त्यही
सिँचाइ भयो भने त तोरी नि कति हुन्छ हुन्छ, दालै हुन्छ, सबै थोक हुन्छ कि यहाँ।
यहाँ
पहिला
मुसुरोको
कतिजना जति हुनुहुन्थ्यो यहाँ बिहा गराउँदा?
बिहा गराउँदा हामी थियौँ 60-70 जना थियौँ।
सबै पीडित, तर बेहुला र
हजुर बेउ
के भन्छ भाले र पोथी पक्ष हो।
हजुर होइन, अब भ्याकुता नि पीडितै भयो नि त, भ्याकुता पानीमा बस्छ, पानी नै छैन, भ्याकुता पीडित भयो नि, भ्याकुता नि पीडितै भयो कि।
त्यो केटा र केटी भन्ने भ्याकुता र भ्याकुत्नी भन्ने कसरी चिनियो?
खोइ कसरी चिन्नुभयो हाम्रो साथीहरूले, त्यो त मलाई त्यो सम्बन्धी थाहा भएन।
अनि ऊ पनि भयो अरे के अरे भगवान् देवता शिव उत्रिए अरे आफै भन्ने सुनिन्थ्यो।
हजुर यहाँ यसो भयो, यहाँ चाहिँ यो जमिनले दुःख पाएको देख्दा शिवजी आफै उ हुनुभयो कि
के के भयो ल भन्नुहोस् त।
होइन, त्यहाँ पूजा गर्दै थियौँ।
कसो
अनि पूजा गर्दा गर्दै अनि त्यहाँ एकदम लायो, हामी त गीत गायौँ, शिवजीको गीत झिक्यौँ है।
बाजे भयो भनेर
धरती माता पनि भन्थे के,
शिवजीको गीत झिकेको झिक्दा झिक्दै उत्पातै भयो, रुनी र कराउने, अनि छोड्दै नछोड्ने भयो।
नानी
अनि त्यहाँबाट ल कहाँ क्यारे हुन्छ अब मोर्चिन गयो अनि हामी सबैले डरायौँ। अनि त्यहाँबाट ल सोध्न नि गयौँ, कोही कोही ठाउँ जाने ठाउँ भजन नि झिक्यौँ, क्यार्दा क्यार्दा
होइन, खेत बाँझै भयो, भगवान्ले दिनु भएन हामीलाई, पानी दिनु भएन भनेर नि उहाँलाई आफसे आफ आएको अरे कि त्यस्तो।
ए अनि के के भन्नुभयो त उत्रिएपछि त बोल्नुभयो?
उहाँले चाहिँ पानी आउनु, अब पानी आउनको लागि धुप हालौँ अनि माटो लिएर आएर यहाँ चढाऊँ भन्दै त्यस्तै भन्नुभएको थियो। अब हो कि होइन है, अब आफूलाई विश्वास त खासै लाग्दैन, के भन्ने हो कि होइन।
पिटेका नि होइन, पिटेको नि होइन, के गरेको नि होइन, अरूले नाटक पारे के भन्थे के, भल भल त्यो आँसु आउने, यसरी बटारिने, यसरी यहाँ छल छल त्यो पसिना आँखा है, आँखाबाट आँसु आएको आएछ।
आँसु पनि असाध्यै आयो, रुनु भयो, काम्नु भयो, के भन्ने त नि। आऊ नानी, नानी तान्न हुन्न,
अनि यसरी धुप राख्ने भनेर यसो यसो गर्ने उ गर्ने अरिन्। अनि त्यो हुँदा त हो जस्तो
फेरि त गीत गाएको आउनु।
पानीमा यसो अर्नी पानी माग्ने के, फेरि
लाग्यो हामी। त्यो कसैले केही सिकाएका नि थिएनन् बिचरा। अनि त्यही पूजा चल्दा चल्दै अनि त्यस्तो भएको भजन
अर्नी पानी माग्ने, यसो
कसरी?
झिकेको थियौँ पहिला शिवजीको।
अर्नी पानी माग्ने क्या, यसो अर्नी पानी खान खोज्ने, त्यसो पनि गर्ने, अनि रुने, त्यस्तै।
अनि के के भनिन्थ्यो नि शिवजीले के के भन्नुभयो?
के भयो थियो अरे?
दाइ आउनु न बोल्नु। ए हो ल हामीले चाहिँ अब सुन्यो त अझ म भन्दैछु है, पानी आउला त्यही पनि भ्याकुताको बिहा र पानी पऱ्यो भने त के के नै हुन्छ, हामी खान पाउँछौँ, फ्यामिली पाल्न पाउँछौँ कि भनेर मात्र त्यो गरेको हो कि अरू शिवजी त्यस्तो विश्वास हामीमा छैन, त्यो विश्वास छैन कि, त्यो बुझ्नुभयो नि।
धर नानी त्यस्तो गर्नुहुन्न, त्यहाँ बोल न बरु बाबा हजुर कहाँबाट आउनुभयो दादा भन।
बुढापाकाले भन्ने यस्तो हुन्छ भनेर अलि लाग्यो मलाई त, कति 0% नै छैन त्यो विश्वास।
दादा
शिवै उत्रियो भन्छ।
तर पानी त परेछ नि त हिजो।
पानी त पऱ्यो त नि।
पानी पऱ्यो मलाई फेरि भयो, अब पानी परेन भने भ्याकुताकै बिहा गर्नु पर्ने रहेछ भन्ने फिलिङ भयो कि। हिजो बेलुका यति भयो नि, कुलामा पानी नै थिएन, एक महिना भइसक्यो।
ए हस्, हुन्छ। हामीसँग भ्यागुताको बिहे गराइदिने पण्डित हुनुहुन्छ। नमस्ते बुवा, यता हेर्नुहोस् त, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
नाम भन्नुहोस् त।
मेरो नाम ईश्वरराज ढकाल।
ईश्वरराज ढकाल बुवा, तपाईँले जे होस् हिजो भ्यागुताको बिहे गरिदिनु भयो होइन त?
हजुर। हिजो भ्याकुताको बिहा गराइयो।
किन गरिदिनु भयो भ्यागुताको बिहे?
यो हाम्रो शास्त्रीय मान्यता अनुसार खडेरी परेर पानी वर्षा राम्रो रूपमा हुन सकेन भने भ्याकुताको विवाह गराएर भ्याकुताको जोडीले इन्द्रसँग गएर त्यो प्रार्थना सुनाइदिएपछि यो ठाउँमा मर्त्यलोकमा यस्तो उ भएको छ, पानी नआएर सारा उ भइसकेको छ, खडेरीले बिउ सुक्यो भन्ने जस्ता कुराहरू भ्याकुता मार्फत भयो भने
हजुर हजुर।
भ्याकुताले यो सन्देश पुर्याइदिएपछि यहाँ पानी आउँछ, इन्द्रले यो प्रार्थना भ्याकुताको सुनेपछि पानी पार्छन् भन्ने एउटा शास्त्रीय मान्यता अनुसार हिजो हामीले बिहा गराइदियौँ।
हिजो तपाईँहरूले भ्यागुताको बिहे गरेको त्यो तरिका भनिदिनु न, कसरी बिहे गर्नुभयो?
भ्याकुताको विवाह प्रक्रिया त हामीले सबै जुन हाम्रो विवाह हुन्छ नि, मान्छेको विवाह प्रक्रिया जसरी गराइन्छ त्यही तरिकाबाट गरेर पोछिला अन्माएर भालेको साथमा बुझाइदियौँ।
हजुर, पोथीलाई अन्माइदिनु भयो? अँ
उता जन्ती र घरबेटी पक्ष हामी दुई पक्ष थियौँ।
ए अँ
जन्ती पक्षलाई घरबेटी पक्षले हामीले भ्याकुतीलाई बुझाइदियौँ र अनि उनीहरूले लगेर ती दुईटालाई सँगै बनाएर यही कुलोको पानीमा लगेर त्यहीँ राखिदियौँ।
अँ अँ माला लगाइदिनु भयो
माला लगाएर दुबाको माला लाएर भ्याकुता भ्याकुती दुइटैलाई माला साटासाट गराएर बिहा गराइदियौँ।
भ्यागुतालाई? भ्याकुती, हजुर।
हस् त ल।
अनि सुन्नु न, यो ठाउँमा सिँचाइका लागि तपाईँहरू एकदमै अहिले पीडितै भनौँ, पीडित भनौँ होइन, किनभने आकाशबाट त्यति राम्रोसँग पानी पनि परेको छैन।
हजुर हजुर।
सिँचाइको अवस्था चाहिँ तपाईँहरूको कस्तो छ?
सिँचाइ हाम्रो यहाँ छैन, त्यो आकाशे भर पानीको भरमा अर्को ठुलो खेतको पानी यहाँ आउँछ, कुलाको माध्यमबाट आउँछ र त्यही पानीले उ गराइयो।
कुलोको व्यवस्थाहरू?
पानी आएन भन्ने जाने सबैको जनगुनासो आएको कारण अनि यसो गऱ्यो भने पनि पानी आउँछ भन्ने एउटा पुरानो मान्यतालाई अँगाल्दै यसरी भ्यागुतो बिहा गरौँ त नि भनेर उतिखेरैको उतिखेरै सबै हिजोको हिजै नै हो।
ए हिजोको हिजै बिहा लगन जुराउनु पर्दो रहेछ भ्यागुतालाई?
उतिखेर उतिखेरै जुटियो, उतिखेर जुटेर ल सबै कुरो के के चाहिन्छ सबै कुरो जम्मा गरियो।
हजुर,
गरेपछि त्यहाँनिर गर्ने भनेर भ्यागुता खोज्न गइयो। अब भालेपोथी पनि चिन्नु पर्यो।
चिन्नु पऱ्यो।
अब हामी अहिलेका युवाहरूले त कुनो थाहा भएन, त्यहाँ फोन गरेर सोधियो कस्तो हुन्छ त नि यिनीहरूको जोडी भन्दाखेरिमा अनि यो कलरको पोथी हुन्छ र यो कलरको भाले हुन्छ भनेर जाने हासिल गरियो त्यो कुरो। अनि गएर खोजेर ल्याइयो। ल्याउँदाखेरिमा भाले पोथी ल्याएर अनि त्यहाँबाट प्रोसेस चाहिने सबैले बोलाइयो कि फुल अक्षता सबैले नजिक नजिक थाहा पाउनेहरूले जतिले ल्याएर अनि बिहाकै जस्तो जस्तै मानवको बिहा हुन्छ त्यही प्रक्रियाबाट भ्यागुता भ्यागुतीको बिहा गराइयो हिजो।
बिहेको प्रोसेस बताइदिनु। हजुर। उफ्रियो कि उफ्रिएन नि त्यहाँ?
उफ्रिनु मात्रै होइन, भालेपोथी हुन् कि होइनन् भनेर यहाँ धेरैले शङ्का गरेर कुराहरू पनि उठाए है।
हजुर।
गर्दाखेरि आपसमा पछि जोडिएरै बसिराखे। भालेपोथी रचनमणि सबैलाई यकिन भयो।
हजुर।
त्यहाँबाट अनि
ए पछि बिहे गरेपछि उनीहरू जोडेर पनि बसे?
होइन पहिल्यै जोडियो यहाँ तामाको ताउलीमा दुईजना राखियो के अरे पानीमा।
ए हजुर
त्यसपछि पछि उहाँ जो पत्रकार आउनुभएको थियो उहाँले चाहिँ बाहिर निकालेर छोड्नुभयो।
हजुर
उनीहरू एउटा एक आपसमा बुई चढेर यहाँ परिक्रमा पनि गरे तिनीहरूले, छेकियो नि त उताबाट सबैले छेक्दै छेक्दै गर्दाखेरि यहाँ चाहिँ परिक्रमा गरे उनीहरूले बोकेरै भ्याकुता भ्याकुती अब।
हजुर। ओहो, भनेपछि जग्गा पनि भ्यागुता भ्यागुतीले घुमे
अनि त्यसरी गरियो। गरेपछि पछि यहाँ फेरि एउटा महिला थिइन् यहाँ कि उनलाई जाने शिव चढे भन्ने कुरो भयो।
चढेको।
त्यस्तै आकृति आयो। फेरि पछि गाईको घिउको धुप दिएपछि उनलाई छोड्छ यसले भनेर अनि त्यसरी गाईको घिउ खोजेर ल्याइयो। त्यहाँबाट धुप दिएपछि उहाँलाई जाने सामान्य रूपमा ल्याइयो भन्नु पऱ्यो नि।
अनि पानीको सम्भावना चाहिँ कतिको भयो?
पानीको सम्भावना राति त आयो, पानी आयो राति, अब आएन भन्न मिलेन, रातभरि नै आयो।
ए बिहे गरेपछि
अहिले बिहान बल्ल बन्द भएको, तर ठुलो आउन सकेन, सानो जे होस् आयो क्या। त्यस
भ्यागुता भ्यागुतीको तपाईँ माइती पक्ष कि अथवा भ्यागुताको त्यो जन्ती पक्ष के?
जन्ती पक्ष परेँ म, जन्ती पक्ष परियो।
ए हजुर।
त्यही अनुसार मालासाला लगाएर भ्यागुतालाई सबै कुरो विधिपूर्वकै गरियो।
हजुर, पहिलोचोटि यो भ्यागुता भ्यागुताको पनि बिहे खाइयो देखियो भन्ने चाहिँ भयो जे होस्।
भयो। मैले पनि यो पहिलो मेरो जीवनमा पहिलोचोटि मैले यो देखेको है, टिभीमा देखिएको थियो, अन्त अन्त गरेको है, सुनेको, टिभीमा देखिएको पनि थियो कि फलाना यसरी गरेर देखाएको थियो है, तर यहाँ जाने पहिलोपटक हो हाम्रो यहाँ।
सुनेको थियो।
अलिअलि आयो कि अलिअलि, हिजो कुलो रित्तै थियो, तर आज त अलिअलि आयो। विश्वास लाखा अलिअलि विश्वास त लागेको र हामी त सानो मऱ्यौँ। हामी त पानी नपाएर हामीले खाना पाएन, हाम्रो बिउ डढ्यो। बिउ डढेर हेर्नु कस्तो बिजेको भयो तपाईँको, त्यहाँ तल गएर देख्ने नि दौ पर्नुहुन्छ।
खेत रोप्नु पाउनु भएको छैन, असारभरि पानी परेन,
असारभरि भन्नाले अब यस्तो अलिअलि कहिले कहिले अलिअलि अकल झुकल अकल झुकल यसो उयो आकाशको पानी सरासुरु जस्तो साह्रो नि आपतमा हामीलाई।
भल त्यो यो मूल फुट्ने गरेर यहाँ पानी नै परेको छैन।
अँ आएकै छैन बाबु मूल,
पोखरामा त्यत्रो पानी परेको छ, लेखनाथ पनि त्यत्रो पानी परिरहेछ।
तर यो गाउँमा आएकै छैन।
गरेर
पानी
पुर्न पर्यो
खोलाबाट पानी तान्ने भने राज्यले हेर्ने हो भने
चाहियो होइन,
राज्यले हेर्ने भने हुन्छ।
त्यसबाट अलिकति यो कुलाको भर पर्नु पर्दैन। त्यहाँबाट हामीले नियमित जतिखेर पनि आफ्नो भनेको बेला कृषकहरूले होइन पानी तानेर रोप्न सक्छन् अनि अलिकति
यो त हामीले ढाबामा
नत्र भने त वर्षै पछि भ्यागुताको बिहे गरे गर्नुपर्ने भयो।
किसानहरूलाई सहज हुन्छ।
कुनै कुनै भ्यागुता त त्यो भने जस्तै अब पहिला पहिला जाने पनि हुने भयो।
धेरै
तपाईँको असारको 7-8 गतेबाट यहाँ पानी पनि आएको छैन।
हजुर, असारको महिनाभरि पानी परेन।
पानी नआएको हुनाले अब पुरा लगभग 7-8 गतेबाटै पानी आएको छैन कि। खेतहरू त बुढुवाहरू यस्तो ढाबहरू त रोपिसक्यो, फाँटमा नहरलाई पनि
यस्ता ढाप ढापको पानी यो अलिअलि
यता यो फाँट सबै
रोपियो।
उ भएर आएको।
खाली छ, यो पारीको फाँट।
यो जुन मोटर लाएर हुन्छ नि बारीमा रोप्ने बाँझो, यसमा चाहिँ पानी नआइदिएको हुनाले किसानलाई साह्रो समस्या परेको हुनाले अनि पुरानो किंवदन्ती अनुसार अब भ्यागुताको बिहा चाहिँ बुढापाकाको भनाइ त हो, भ्यागुताको बिहा पानी आउँछ भनेको हुनाले अनि यहाँको सबै जुटेर अनि त्यो प्रक्रिया हिजो हामीले सुरु गरेको। त्यही पनि आज विचार गरियो, त्यसमा अलिअलि बिहान त पानी पऱ्यो, त्यसै हुनाले हामीले त्यो भ्यागुता बिहा गरिएको हो।
हिजो अस्ति कति नआएको हुँदा आज त त्यति आउँछ त आज भएर नि आउँछ।
अलिअलि विश्वासै लाग्यो है।
यसको लागि विश्वास त अब तराईमा नि त्यही गरेर भन्ने सुनियो होइन। भोलिपल्ट ठुलो बिहा हेरेको भोलिपल्ट ठुलो पानी परेर अब बाढी नै आएर मान्छे 100 जना 150 जना मान्छे मरे भन्ने हामीले सुन्यो।
बाढी नै आयो नि त।
अनि त्यही अनुसार अलिकति पानी नपरेको हुँदा हो कि जस्तो पनि लाग्यो है। अनि त्यही भएर हामी त्यो गरेका हौँ।
लो पानी त्यहाँ राख्नु, पानी गरम पातो होइन, अलि धेरै राख्नु। सुब्रमण्य गोत्रस्य चन्द्रप्रसाद नाम शर्मणे सुपूजिताय ब्रह्मणाय तुभ्यमहं सम्प्रददे। त्यो कुशको टुक्रो मेरो हातमा राखिदिनु। सानो खिचडी परेको भए।
हर पलको सहयात्री मेरो साथी टिभी।